यसरी भचाएको यो
यसलाई त्यसो गरेको थियो नि, यस्तो यस्तो पारिदिएको थियो।
हजुर,
यस्तै थियो भइरहेको छ है।
ए यो
यो के लाग्छ दिदी, यो यसरी गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? मनहरू दुख्छ कि दुख्दैन दिदी?
मन त कति दुख्छ दुख्ने, अब हामीले हेर्नुहोस् है, घरमा आफ्नो काम सकेर बेसी यो जति पनि बोट बिरुवाको लागि संरक्षण गर्न, पानी लाउन, गोडमेल गर्न भनेर यति दुःख गर्छौँ।
हजुर
मन त धेरै दुख्छ र उहाँलाई अब पाप त लाग्छ नै लाग्छ। यति गरेको उहाँले एकछिनको लागि उनीहरूको मन शान्त हुन्छ होला, मैले यति गरेँ खुसी हुन्छ होला होइन, मेरो आँखा छले अब अरू जनताको आँखा छले भन्छ होला, तर 24 घन्टा दिन रात देख्ने र लेख्ने भगवान्माथि हुन्छ कि त्यसले यसको सजाय त पाउँछ नै पाउँछ।
हजुर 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 हजुर
मैले आज पाइनँ, म भइरहेछ चलेको छु भन्छ होला, तर कहिल्यै पनि माफी हुँदैन।
ए हजुर
यसको सजायको कर्मको फल दिनु भगवान् त रात पनि सुत्नुहुन्न, दिउँसो पनि सुत्नुहुन्न होइन, 24 घन्टा दिन रात देखिराख्नु भएको छ।
हजुर हजुर
गर्नु अझै गरोस्, फल उसले पाउँछ। हामीलाई चरण देखाओस् कि हाम्रो जागिर चाहियो हामीलाई, हाम्रो छोराछोरी कसरी चलाउने, कसरी पाल्ने, तपाईँले एउटा बाख्रा पनि पालेको देख्न सक्नु भएन भन्छ। अब उनीहरूको घर चल्नु र देश चल्नु कति फरक छ सोच्ने हो भने।
हो
घर त जसरी पनि चल्छ नि त हो, अब यो बाख्रै मात्रै पालेर पनि त होइन, अब अरू पनि केही छ, अब
चल्छ अरू उपाय।
इलामहरू गर्नु सक्छ, धेरै गरिरहेछ मान्छेले।
इलामहरू गर्न सकिन्छ। अनि जब त्यो हामीले सवालको त्यस्तो सवाल गर्छन्, अनि के छ भन्दा मैले भने हजुरको अब त्यो मेयर सरसँग कुरा राख्नु होला, उहाँले केही अब सल्भ कता के भन्नुहुन्छ गर्नुहुन्छ भन्दाखेरि गएको अहिलेसम्म केही भएन भन्नुहुन्छ। अब मेयर साहबले पनि त एउटा देशको चलाएको त उहाँहरू एउटा परिवार चलाउनु गाह्रो हुन्छ भने देश पोहोरको सालमा यो बिरुवा मसिन हुँदा उहाँहरू यहीँ बसेर गोठालो गर्नुहुन्थ्यो, अब म यता हुन्थेँ।
हजुर।
अनि त यो
बाख्रा के मृग वर्गको हो कि के हो सर?
मृग वर्ग छ यो 8-9वटा बाख्रा।
हजुर।
आमामा, यस्तो भिड कति कुद्यो कुद्यो, यो भिड पनि देखाउनु नि, यस्तो यो भिड त कति कुद्यो कुद्यो यहाँनिर।
यो उकालो यो तपाईँहरूले बनाउनु हो।
कुम्भकर्ण क्षेत्र
दर्शकवृन्द, यति बेला यही कुम्भकर्णको बोर्ड चाहिँ लडाएको भनेर चाहिँ हाम्रो दिदी र हाम्रो आदरणीय दाईले भन्नुभएको छ।
यहाँ हान्नु नि, यसरी भएको छ राम्रो।
र हेरौँ यसको फेदमा देखाउनुहोस् त कहाँनिर भचाएको रहेछ।
यहाँनिर हेर्नुहोस् है, यसरी।
ए यसरी भचाएको यो
यसलाई त्यसो गरेको थियो नि, यस्तो यस्तो पारिदिएको थियो।
हजुर,
यस्तै थियो।
ए यो
आदरणीय दर्शकवृन्द, यति बेला यो बेसारबारी बाख्राले खाएको बिरुवा भन्ने विषयमा थियो र हाम्रो दिदीबहिनीहरूले केही जानकारी दिएपछि म तत्काल त्यो एरियामा चाहिँ जाँदैछु। यति बेला यहाँ दिदी सेवारो नमस्कार।
नमस्ते भाइ सेवारो।
अनि यहाँनिर अघि मात्रै भन्दै हुनुहुन्थ्यो केही बिरुवा खाएर ठुटै छ भनेर है।
हजुर,
यो बिरुवा कति कति कता खाएको छ थोरै देखाइदिनुहोस् न।
यो खाएकै हो।
हजुर।
अहिले चाहिँ धेरै भयो, त्यो बाख्राहरू आएको छैन, अनि अहिले चाहिँ यतिको भएको हो।
ए अहिले यो खाएर ठुटा मुना पलाएको यो?
हजुर हजुर, यो ठुट्टा हजुर मुना पलाएकोहरू हो।
ए हो रहेछ ल।
अनि यो चाहिँ हजुर, यो अम्बक पनि सबै
यो अम्बक पनि हो। हाम्रो टार्जन सर पनि हुनुहुन्छ यता है। सर नमस्कार।
नमस्ते, नमस्कार नमस्कार।
यही क्षेत्रमा हो नि होइन बाख्राले खाएको सर?
बाख्राले त ढुट्टो पारेको छ भनौँ न, खेदाउँदा खेदाउँदा सबै अम्बक खाएर बिरुवा खाएर सब बिजोग छ नि बाख्राले, त्यहाँनिर बिजोग बनाएको छ बाख्राले।
हजुर। यो अम्बकको यो ठुटाहरू यसै। हजुर हजुर हजुर।
यो जति खेदाउँदा पनि भएन, यो खेदाउँदा खेदाउँदा हैरान बनाइसक्यो, भिरभिर कुदेर बाख्राले।
हजुर हजुर। यो बाख्रा के मृग वर्गको हो कि के हो सर?
मृग वर्ग छ यो 8-9वटा बाख्रा।
हजुर।
आमामा, यस्तो भिड कति कुद्यो कुद्यो, यो भिड पनि देखाउनु नि, यस्तो यो भिड त कति कुद्यो कुद्यो यहाँनिर।
यो उकालो यो तपाईँहरूले बनाउनु भएको बाटो हो त्यो बिचमा बिचमा छ नि?
हजुर, यो बाटो हिँड्ने बाटो बनाइसक्यो हामीले, बरु खेदाउँदा बाख्रा खेदाउँदाखेरि यस्तो बाटो बनाइसक्यो।
हो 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 हजुर।
भिर पनि कति कुद्यौँ कुद्यौँ बाटो त
अहिले दिदी बहिनी चाहिँ यता।
बाख्रा खेदाउनु।
दिदी फेरि म यहाँ त तपाईँहरूसँग आएँ।
हजुर भाइ
नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार।
आउनुपर्छ नि, तपाईँहरू नआएर कहाँ हुन्छ यो?
हजुर हजुर
जति पनि यो विकास भएको कुरा पनि तपाईँले यो मिडिया मार्फत देश विदेश पुऱ्याउनु पर्यो र यदि क्षति भएको यो बाख्राले खाएकोहरू पनि पुऱ्याउनु पर्यो होइन, सबैजनाले हेर्नु पर्यो।
हजुर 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 हजुर
यो वृक्ष भनेको, यो बोट बिरुवा भनेको धारण जनताले मात्रै रोपेको छैन।
हजुर।
अब भोजपुर ताप्लेजुङदेखि लिएर होइन उता नेपाल राज्यभरि आएर रोप्नु भएको छ, उहाँहरूले पनि त हेर्नुहुन्छ नि त यो।
नेपाल अधिराज्य। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हजुर आउनु एकदम जरुरी छ, हजुर आउनुपर्छ।
हजुर हजुर।
हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो अहिले यो एरिया भनेर चाहिँ कुन एरिया भन्छ दिदी?
यसलाई कुम्भकर्ण एरिया हो, कुम्भकर्ण क्षेत्र।
कुम्भकर्ण एरिया क्षेत्र।
हजुर हजुर
यस क्षेत्रमा चाहिँ त्यो बोर्ड पनि फ्यालेको छ भनेर भन्दै हुनुहुन्थ्यो नि।
हजुर, बोर्ड यो माथिल्लो स्टेटमा हो, त्यहाँ गएर त्यहाँ पनि रिपोर्टिङ गर्नु होला।
हजुर। मलाई त्यो देखाउन सक्नुहुन्छ?
र यो
म त देख्दिनँ, तपाईँ पानी लाउँदै हुनुहुन्छ फेरि होइन।
ठिकै छ, म जान्छु नि त।
अँ अँ अहिले
जया यहाँ होस् है, जया माथि जानु अरे, म गएर आउँछु नि तल, त्यहाँ बोर्ड देखाएर आउँछु, पानी लाउन आउनु।
एकैछिन त्यो बोर्ड मात्रै देखाइदिन्न, कसले काटेछ होइन, किन काटियो त्यो बोर्ड होइन, त्यो
ल हजुर हजुर,
किन भाँच्यो?
किन भाँच्यो होइन, त्यो भाँच्नुको उद्देश्य के थियो होइन, त्यो के फाइदा के थियो होइन।
के थियो उसलाई फाइदा के थियो
अब थोरै त्यो हामी त अब दर्शक माझ त निकाल्नै पऱ्यो यो होइन, त्यो किन काटियो होइन।
निकाल्नुपर्छ। हजुर
यसरी अब तपाईँहरू दिनरात यो ठुलो दुःख गरेर यो पानी लाउनुहुन्छ अनि उहाँहरूले बाख्रा छोडिदिनु, यो बाख्राले खाएर यसरी यो ठुटे भएको होला है दिदी।
हो नि, यो त पोहोरको पो त यो बिरुवा, यसपालिको पनि होइन, पोहोरको बिरुवा हो।
पोहोरको बिरुवा त ठुल्ठुलो हुनुपर्ने नि त दिदी।
ठुल्ठुलो पर्ने यो त धन्न बिचरा जागिरहेछ। यो त धेरै अहिले नगर प्रहरीले पनि धेरै खटिरहनु भएको छ होइन।
हजुर।
अहिले हामी मात्रै नभएर हामी त अब कहाँ कहाँ एरिया जानुपर्ने हुन्छ, यसो यहीँ मात्रै बस्दैनौँ, उहाँहरूको पनि ठुलो हात छ, पानी लाउने हेर्ने उहाँहरूले पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा यतिको भएको होइन भने यो सकिने थियो।
हजुर।
धपायो एकछिनमा आउँछ यहाँ गया, उयोमा यहाँदेखि उतादेखि हेर्नु ल, यो धनबहादुर दाई, किरण होइन, त्यसपछि भीमहरू हुनुहुन्थ्यो त्यो पोहोरको सालमा यो बिरुवा मसिन हुँदा उहाँहरू यहीँ बसेर गोठालो गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब म यता हुन्थेँ।
हजुर
अनि त्यो जब बाख्रा आयो त्यहाँदेखि बोलायो, तर एक दुईचोटि चाहिँ पक्रियौँ पनि, त्यहाँदेखि यता पक्रिनु सफल पनि भएको छैन।
हजुर। हजुर हजुर
उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको। अब के गर्नु, गर्दा गर्दै पनि त्यही त, यो विकास विरोधीहरूसँग चाहिँ सकिएन। यो विकास विरोधी भनेको देशको एउटा धमिरा किराहरू रहेछन् क्या।
हजुर हजुर
अब हामी अब अगाडि बढौँ केही गरौँ भन्यो, उनीहरूले अब खुट्टा तान्ने, अब बोट बिरुवालाई अब पानी लाउने, यो पाइप काट्ने, बाख्रा छोडिदिने कुरा गर्न गयो भने फेरि हाम्रो रोजगार चाहियो, हाम्रो चरन कहाँ छ देखाऊ, घाँस काट्ने ठाउँ देखाऊ, गौचरन देखाऊ भन्नु थाल्छन्।
हजुर हजुर। हजुर हजुर।
तर उहाँले बुझ्नुपर्ने हो नि त। अब
भनेपछि त यो त पानी ओसिलो बनाउने, यहाँनिर चाहिँ यसरी बिरुवा रोपेर यहाँनिर चाहिँ पानीको स्रोत बढोस् भनेर चाहिँ मेयर साहबले चाल्नुभएको यो अभियान हो नि त होइन।
अभियान हो। हजुर
यो अभियानमा चाहिँ बारम्बार यसरी बाख्रा छोडेर यसरी निमटन्नै खुवाएर चाहिँ होइन यसरी विरोध गर्नु, अनि त्यहाँदेखि फेरि पाइप पनि एउटा काटिएको छ भन्दै हुनुहुन्थ्यो नि।
हजुर, दुई ठाउँ काटेको नि त माथि हो, दुई ठाउँ हो।
हजुर। बाख्राले है यो अम्बक
यहाँ पनि सबै खाइदिएको छ, छैन ठुट्टै पारिदियो यस्तै नै।
ठुटै है। ल
उताको त सकिने भयो, माथिपट्टिको सकिने भयो।
भनेपछि अब हामी दर्शक पनि यति बेला त्यो किन काटियो त ए त्यो बोर्ड है, टाँसिएको बोर्ड जुन एउटा लेखेर टाँस्नु त्यो सर, टार्जन सर, त्यो बोर्डमा के लेखेको थियो?
हजुर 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 कुम्भकर्ण क्षेत्र भनेर लेखेको छ।
कुम्भकर्ण क्षेत्र है, त्यसलाई ढालेको थियो कि केले काटेको?
हजुर हजुर, त्यसलाई ढालेको थियो यसरी। उहाँ कसो गरेको छ भने यसरी यो हल्लाएर अनि यसरी भाँचेको छ।
त्यो भाँचेर हल्लाएको छ है।
हजुर, त्यो अब माथि बोर्ड लेखेको छ, अनि पाइप सानो छ, अनि त्यो बोर्ड गह्रौँ भएर माथि बोर्ड गह्रौँ भएर चाहिँ यसरी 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 हल्लाएर चाहिँ भाँचे यसो ढालिदिएको छ।
हजुर। हजुर।
अब त्यसलाई के रिस हो,
ढालेर थियो तर उठायौँ हामीले,
हजुर।
अहिले उठायौँ, अहिले चाहिँ उठाएर फेरि सिधा पारेको छु।
उठाइरहेको
ए अहिले चाहिँ सुविधा बनाउनु भएको छ।
हजुर, के रिस होला त्यसलाई त्यस्तो
हजुर
त्यही त, उस्काउनु
त्यो बोर्ड त्यही भाँच्नु, बोर्ड त्यही ढाल्नु, पाइप त्यही काट्नु खै।
हजुर हजुर।
अब यस्तो उकालो भिर चढेर दुनियाँ हेर्दै हिँड्नुपर्ने हुन्छ, बिरुवा बोट बिरुवाहरू पानीहरू हेर्दै हिँड्नुपर्ने हुन्छ।
हो हो।
दुःख परिश्रमहरूले बुझ्दैन क्या।
लास्टमा त नि अहिले उल्टो ब्लेमहरू के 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 खाइरहेको हुन्छ।
कल गरौँ न, बोल्नु न है। हजुर हजुर, खै खै भन्नु पर्छ कि
दर्शकबिन यति बेला यही कुम्भकर्णको बोर्ड चाहिँ लडाएको भनेर चाहिँ हाम्रो दिदी र हाम्रो आदरणीय दाईले भन्नुभएको थियो।
कुम्भकर्ण क्षेत्र यहाँ नि यसरी भएको छ बिहानको।
र हेरौँ यसको फेदमा देखाउनुहोस् त कहाँनिर भचाएको रहेछ।
यहाँनिर हेर्नुहोस् है, यसरी।
ए यसरी भचाएको यो
यसलाई त्यसो गरेको थियो नि, यस्तो यस्तो पारिदिएको थियो।
हजुर,
यस्तै थियो।
हो त्यो घोप्टो थियो।
यो हल्ला यसरी हल्लाएर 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 यसरी भाँचिएको छ नि त है।
हल्लाएर हल्लाएर त्यसो बनाएको। अब यसलाई वेल्डिङ गर्नु पऱ्यो है।
हजुर, अनि हामीले चाहिँ अब सिधा
यसरी चाहिँ किन गर्छ यो दिदी? हेर्नु न, यो त दुःखदको कुरा हो नि।
त्यही त दुःखदको कुरा हो नि,
यो त श्रमदानबाट गरिएको होइन कामहरू।
हो नि। हजुर
भोलि यसरी बोर्ड यो चाहिँ तपाईँहरूलाई लोकेसन भन्नलाई सजिलो हुन्छ भनेर राखेको हो है।
हजुर, सजिलोको लागि गरिदिएको हो, अरू कसैलाई केही असर त परेछ त लाग्दैन।
ऐ हजुर
यदि लाग्थ्यो, असर पर्थ्यो भने सम्बन्धित ठाउँमा निकायमा गएर कुरा राख्दा हुन्थ्यो होइन।
हजुर
यो चाहिँ एकदम नगर्ने कामै गरिरहेछ।
हजुर।
र पाइप भनेको भाइ यो माथि यहाँ पर काटेको छ, त्यहाँ पर काटेको छ।
है
हजुर माथि माथि छ, सकिन्छ जानु, सबै सकिन्छ। हो हजुर,
पाइप माथि छ। भनेपछि यतातिर पनि बिरुवा, अब यो है यो बिरुवा चाहिँ सबै बाख्राले खाएर नभएको
ल बिरुवा म देखाउँछु र हजुरलाई। ल बाख्राले यो टोकेर भर्खर पलाएको हेर्नुहोस्, यतिकै छैन, यतिको छैन।
ए यो टोकेर ए हो त रहेछ। ल
अनि यो हेर्नुहोस्, यो एउटै छ, एउटै। यहाँ हेर्नुहोस्,
पोहोरको बिरुवा होइन दिदी?
यो पोहोरकै हो।
हजुर
यो बाख्रा टोकेको त रुखो हुन्छ भन्छ होइन, त्यही त्यही माथि अब बिचरा बढ्नलाई, यो बढ्नलाई कति यो गरिरहेछ, बल गरिरहेछ।
हजुर बाख्रा हजुर हजुर हजुर।
यति टोक्दा पनि यहाँ मरेको छैन, तर पलाउन दिएको छैन। अब फेरि एक दुई दिनमा यस्तै फेरि थपिदिन्छ, पलाउँछ फेरि पछि टोकिदिइहाल्छ।
भनेपछि यो त्यसै त बिरुवा उम्रिनु अलिक गाह्रो परिरहेछ यो ठाउँमा पानी लाउन होइन।
हजुर हजुर हजुर, यहाँ हेर्नुहोस् होइन, यस्तो छ। यस्तो ठाउँहरू सबै यो बिरुवा भएको जति पानी पनि छैन।
पानी छैन यस्तो, फेरि पानी जोगाड गर्नु कति साह्रो छ यहाँनिर, कहाँ कहाँ पुगेर पानी जोगाड गर्नुपर्ने हुन्छ।
हजुर,
यो
भनेपछि
मन मन जानुपर्छ पानी खोज्नलाई।
मन मन पुगेर
देख्नु पनि हजुरले बिरुवा सबै यो ठाउँ ठाउँ त यो टोकेर खाए यही
यो बिरुवा सबै ठुटै छ,
छुट्टै छ
चाहिँ। तर यो
ठुटै छ।
सबै,
के कोही हरिणको के कोही यता पनि हेर्नुहोस् यस्तो छ, यसरी छ। अनि के गर्नु, दुःख गर्नु,
यो बाख्राले यो त यो आउँछ कि दिदी यो अब ठुटै?
पानी लगाइरह्यो भने पलाउँछ पलाउँछ कि, तर गाह्रो छ।
यो बाख्राले खाएको त के भन्छ नि?
रुखो हुन्छ अरे क्या, एकदमै रुखो। यी हेर्नुहोस् यहाँ पनि यस्तो छ आँपको।
ए भन्नु न, यो आँपको पत्ता पनि खाए है।
पत्तै छैन, पत्ता पत्तै छैन,
ओहो बिचरा।
वरिपरि यहाँदेखि माथिल्लो र यो पारी पनि छ होइन, बिरुवा त टन्नै छ। यता पारी चाहिँ त्यो रिठा चाहिँ धेरै राम्रो भएको छ, यता त भएको छ रिठाहरू यहाँ पारी चाहिँ हेर्नुहुन्छ भने चाहिँ होइन।
हजुर हजुर हजुर।
तर ठिक छ, अब के गर्नु छ, यहाँसम्म भ्याउनुहुन्छ भने ठिकै छ, पर जाने भने देखिँदा चाहिँ राम्रो त्यहाँ चाहिँ।
हो ठिक छ ठिक छ।
अरू त सबै यस्तै हो, जति हेरे पनि अब बोटै पछि यस्तो छ, सक्दै छैन देखाएर।
सबै टुप्पो टुप्पो त खाइदिइसकेको छ, के गर्नु अब यो सबै अब।
यो बोर्ड मान्छेले हल्लाएको हो सर?
हजुर बोट मान्छेले हल्लाएको, नत्र
मान्छेले नै हो,
हजुर।
भने यसरी कसरी भाँचिन्छ हेर्नु त, त्यो हावाले त
हावाले फेरि सम्भव छैन,
हावाले त त्यत्रो त ढाल्दैन नि त्यो ढला यो होइन,
यसो भाँच्दै भाँच्दैन, सम्भवै छैन नि यो त नि हेर्नु त। अनि यत्रो तल भाँच्नु भनेको त यो हावाले हो, हावाले हुँदै हुँदैन क्या।
हावाले 2 इन्ची पाइप कहाँ हल्लाउँछ?
सक्दै
अब
त्यो पनि छोटो छ नि त,
सक्दैन।
हजुर यसो यसो गर्छु मान्छेले कि आएर यसो गर यसो गर, अनि मुनि त गइगयो हेर्नु त।
लामो भए पनि एउटा कुरो हुन्थ्यो। हजुर हजुर।
म त सोचेँ ह्याक्सोले काटेको भनेको त ह्याक्सोले होइन भन्नु त।
ह्याक्सेल होइन, हल्लाएको यो
ह्याक्सोले त कहाँ होइन नि।
राम राम राम, के साह्रो।
ह्याक्सेलले काटेको होइन, यो हल्लाएको, यसरी हल्लायो
हजुर,
अँ अँ
यसरी हल्लायो, अनि त्यहाँबाट यो बाङ्गीको मुनिको पाइप त यो सानो छ यसको यो भाग, अनि दुई चारचोटि हल्लाउँदाखेरि गइहाल्छ।
हजुर हजुर
यति गरिरहनुको सट्टा बरु एक बोट बिरुवामा पानी लगाइदिए, एक बोट बिरुवा थपे कति राम्रो हुन्थ्यो होला होइन।
त्यही
हजुर हजुर।
एउटा
हो हजुर।
आख
मान्छेको जस्तो भात खाएको बुद्धि भएदेखि यो गर्ने होइन नि त। यो संरचना गर्नु कति लाग्छ, यसलाई खर्च कति लाग्छ होइन।
अँ
यति दुःख हेर्नु त, यति रड, यति सिमेन्टी बालु बोकेर यस्तो उकालो आउनु पऱ्यो,
अनि यत्रो दुःख गरेको छ, त्यही पनि अब देखिसक्दैन यो मान्छेले, के के गर्नु खोजेको के हो।
अनि यति वेल्डिङ गर्नु अन्त।
हजुर हजुर। यो अब यसलाई वेल्डिङ गर्ने बेला भएछ होइन।
हजुर हजुर।
हजुर,
अब
अब यसलाई वेल्डिङ गऱ्यो भने अहिले फेरि ठाउँमा आउँछ कि फेरि त्यही गरिदिने हो कि, वेल्डिङ गरेर पनि फेरि भजाइदिने हो कि के हो के हो,
यो त्यही त, त्यो अब यसरी भइरहेको छ है। यो के लाग्छ दिदी, यो यसरी गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? मनहरू दुख्छ कि दुख्दैन दिदी?
मन त कति दुख्छ दुख्ने। अब हामीले हेर्नुहोस् है, घरमा आफ्नो काम सकेर बेसी यो जति पनि बोट बिरुवाको लागि संरक्षण गर्न, पानी लाउन, गोडमेल गर्न भनेर यति दुःख गर्छौँ।
हजुर
मन त धेरै दुख्छ र उहाँलाई अब पाप त लाग्छ नै लाग्छ। यति गरेको उहाँले एकछिनको लागि उनीहरूको मन शान्त हुन्छ होला, मैले यति गरेँ खुसी हुन्छ होला होइन।
हजुर हजुर हजुर
मेरो आँखा छले, अब अरू जनताको आँखा छले भन्छ होला, तर 24 घन्टा दिन रात देख्ने र लेख्ने भगवान्माथि हुन्छ कि त्यसले यसको सजाय त पाउँछ नै पाउँछ।
हजुर।
मैले आज पाइनँ, म भइरहेछ चलेको छु भन्छ होला, तर कहिल्यै पनि माफी हुँदैन।
ए हजुर।
यसको सजायको कर्मको फल दिनु भगवान् त रात पनि सुत्नुहुन्न, दिउँसो पनि सुत्नुहुन्न होइन। 24 घन्टा दिन रात देखिराख्नु भएको छ।
हजुर हजुर।
अझै गरोस्, फल उसले पाउँछ, म त्यही भन्छु।
भनेपछि यो यसरी काटिरहँदाखेरि है, अनि अब हामीलाई यो दुःख दिएको हो, मेयर साहबलाई दुःख दिइराख्नु भएको छ है, दुःख त उसले पाउने हो है।
हजुर, तर दुःख उसले पाउँछ नि त। अरूलाई एउटा औँलाले यसरी औँलादेखि चारटाले यसरी आफूलाई औँलाउँछ नि, त्यसो गर्दाखेरि
एउटा औँलाले उसलाई देखाउँदा आफूलाई
चारटाले आफूलाई, त्यही हो
आफूलाई देखाइरहेको हुन्छ।
त्यही है।
होइन। त्यसले गर्दाखेरि गरोस्, अझै गरोस्, गर भन्नुपर्छ, भोलि परिणाम भोग्दाखेरि थाहा पाउँछ।
भने हजुर हजुर। यो त अब यसरी भिजिटरहरू घुम्न आउँदा नि यो चाहिँ कुम्भकर्ण क्षेत्र यहाँसम्म रहेछ भनेर थाहा हुन्छ नि होइन नि।
हजुर हजुर,
तर उहाँहरूले चाहिँ यसरी यो बेच्दा पनि कति आउँछ र हो, यो बेच्दा कति आउनु र होइन, बेच्नुकै लागि पनि कति भुजा चाहिँ आउँछ 60 खान
अन्त 60 रुपियाँ आउँदैन अहिले।
त्यही त नि, त्यही 10-20 रुपियाँ आउँछ होला, चिया खाने पैसा पनि निस्किँदैन यो, चिया खान पनि निस्किँदैन।
आउँदैन। अनि चिया खाने नि आउँदैन।
हजुर,
हजुर
त्यो हल्लाउँदा हल्लाउँदा भेटेको भए,
हजुर, अलि राम्रो हुन्थ्यो।
त्यसको के हुन्छ होइन परिणाम।
यो हल्लाउँदा हल्लाउँदा भेटेको भए चाहिँ झन् त्यो
अब के गर्नु,
बुढो
मान्छेले निकै निकै ट्राई गरेको है
धेरै ट्राई गरेको,
गरेँ धेरै ट्राई
यो
थोरै ट्राईले हुँदैन नि यो,
गरेँ,
एकछिन होइन क्या यो एक
होइन यो।
किनकि यो त फलाम हो नि त, यो फलामको चिज हो, यो फलामको चिज अनि धेरै बेर ट्राई गरेँ क्या यो।
हो यो एकछिन ट्राई गरेकै होइन यो। हजुर हजुर
अब यो त्यतिखेर अब हामी पनि अब अन्त ड्युटी थियो, यता
तर
हजुर हजुर।
माथितिर कता गएको थियौँ, देख्नु पाइनौँ।
अब यो हावा आउँदा त ढल्छ नि होइन सर?
अब हावा आउँदा ढल्छ नि सर, यो हेर्नु यत्तिकै छ अब हल्का एकछिन मात्रै अडिएको छ।
यो एकछिन मात्रै अडिएको छ होइन, अस्तर मात्रै छ यो। अब यसलाई वेल्डिङ गरिहाल्नुपर्छ, नभए फेरि लान्छ।
हजुर वेल्डिङ गरिहाल्नु।
यसलाई सजिलो भइरहेको छ कि
हजुर हजुर,
हजुर हजुर,
उसलाई बेची खानु अथवा घरमा केही गर्नलाई है, त्यहीको लागि होला नि।
हजुर
अब किन नभए यसो गर्नु बिच यहाँनिर मजाले गरिराखेको ठाउँमा होइन।
त्यही त, उनीहरूको आफ्नो परिसरबारी पनि होइन, बाउल दिएको अंश पनि होइन, जलाधार एरिया हो।
हजुर हजुर।
त्यही त अंशमै परेछ भने मेरो अंशमा पऱ्यो भन्नु आओस् न त होइन, निकायमा आओस् न।
हजुर। अँ
गु भात खानु बुझ्दिनँ होइन, गु खाने यो
हो
अँ
भात घाँस खाने पनि बुझ्छ। अब कुकुरहरूलाई हेर्नु त मैले अघि भने नि, तालिम दियो भने कुकुरले कस्तो राम्रो काम गर्छ, तर कुकुर गु खाने पलाइसक्यो के मान्छे।
हजुर, दुःख अनि कम दुःख दिएको छ।
अँ
अब यस्तो त्यहाँबाट कुद्नुपर्छ, यहाँ माथि कुद्नुपर्छ, यहाँ माथिबाट बाख्रा आएर यो सिधै कुद्यो
बाख्रा आयो भने अब हामीले यहाँनिर काम गरेको हुन्छौँ, उहाँलाई बोलाउँछौँ, असिन पसिन असुस्ती स्याउँदा आइपुग्नुहुन्छ,
भन्दै स्या स्या हुँदै
अँ
पक्रिनु पनि सकिँदैन। अस्ति त अस्ति अनि हामी गयौँ एक दिन, चार पाँचजना पाँचजना नगर पऱ्यो, हामी सबैजना भएर गयौँ त्यहाँनिर।
अँ
उहाँ हाम्रो सर लिएर गएको, त्यही भन्नुभयो हामीलाई, हामीलाई चरण देखाओस् कि हाम्रो जागिर चाहियो हामीलाई, हाम्रो छोराछोरी कसरी चलाउने, कसरी पाल्ने, तपाईँले एउटा बाख्रा पनि पालेको देख्नु सक्नु भएन भन्छ।
अँ अँ अँ
अब उनीहरूको घर चल्नु र देश चल्नु कति फरक छ सोच्ने हो भने।
हो। अँ
घर त जसरी पनि चल्छ नि त हो, अब यो बाख्रै मात्रै पालेर पनि त होइन, अब अरू पनि केही छ, अब
चल्छ। अरू उपाय।
इलामहरू गर्नु सक्छ, धेरै गरिरहेछ मान्छेले,
इलामहरू गर्न सकिन्छ। अनि जब त्यो हामीले सवाल त्यस्तो सवाल गर्छन्, अनि के चाहिँ भन्नु, मैले भने हजुरको अब त्यो मेयर सरसँग कुरा राख्नु होला, उहाँले केही अब सल्भ कता के भन्नुहुन्छ गर्नुहुन्छ भन्दाखेरि गएको अहिलेसम्म केही भएन भन्छ। अब मेयर साहबले पनि त एउटा देशको चलाएको त उहाँहरू एउटा परिवार चलाउनु गाह्रो हुन्छ भने देश चलाउनु कति गाह्रो हुन्छ, त्यही कुरामा मात्रै फोकस गरेर त्यही कुरामा त बुद्धि हुँदैन नि त, ध्यानमा हुँदैन दिमागमा।
हो।
उहाँको अरू गएर कुरा गरिरहँदा राखिरहँदा त अनि के होला त, देखाउनुहुन्छ होला कि भन्नुहुन्छ कि होइन।
अँ अँ
अनि एकताल कुरा गर्नुभएको थियो, त्यहाँदेखि खै कुरै गर्दैनन्। अब आफ्नो घर चलाउनु त कति समयसम्म गाह्रो हुन्छ भने उहाँ त यस्तो नगर चलाइराख्नु भएको छ, त्यसले गर्दाखेरि कति गाह्रो होला।
हो।
अब एउटै कुरा सोचिराख्नु समय हुँदैन, ध्यान हुँदैन, अनि त्यस्तो कुरा गर्नु छ। अब जे होस् उहाँहरूले पनि अब बुद्धि चाहिँ अलिकति पहिलाभन्दा परिवर्तन गर्नु पऱ्यो दिमाग। अब जे गरेको छ हामी सबैको लागि गरेको हो भनेर चाहिँ अब सोच्नु पऱ्यो। अब त्यसरी एकहोरो आफ्नो परिवार मात्रै सम्झेर हुँदैन, म मात्रै सम्झेर हुँदैन, हामी भनेर सम्झिने चाहिँ हुनु पऱ्यो।
अँ अँ ल हजुर।
हामी र हाम्रो अनि मात्रै हुन्छ यो, हामी र हाम्रो सोचेको भए गर्दैन थियो नि त भाइ, म र मेरोले यसो भएको होइन त, यो आफ्नो स्वार्थको लागि।
गर्दैन गर्दैन, हो सही। म र मेरो, हजुर। हो।
त्यसले गर्दा स्वार्थ कसैमा हुनु भएन, निस्वार्थ भाव हुनु पऱ्यो। अब दिमागको अलिकति लेभलहरू चाहिँ अलिकति ठुलो खुला गर्नु पऱ्यो, साँगुरो बनाइराख्नु भएन।
फेर्नु पऱ्यो। त्यो सोच राखेर हिँड्नु भएन, त्यो अब नकारात्मक सोच राखेर हिँड्नु भएन, सकारात्मक सोच राखेर हिँड्नुपर्छ।
भएन
जो कोही पनि खालि नकारात्मक सोच राखेर हिँड्नु भएन।
ओहो।
अब चाहिँ सबले केही गरौँ, देश बनाउँ भनेर सबै अघि बढ्नु पऱ्यो। अब चाहिँ
हजुर हजुर। यो यसरी काटिराखेको कोही बेला त भेट्नु भएको छैन तपाईँले सर?
छैन नि,
अहिलेसम्म भेटेको छैन सर, त्यो भेट्यो भने चाहिँ त्यतिखेर नै कुरा हुन्छ।
है, भेटेको छैन।
अहिलेसम्म भेटेको छैन, यो भेटेपछि चाहिँ यसरी कुरा हुन्छ।
यो पाइप होइन?
यो पाइप काट्ने, यो बोट बिरुवातिर काटिदिने, हजुर
हजुर। लुकेर आएर काट्छ है कुन चाहिँले है न।
लुकेर काट्छ
पाइपहरू काट्ने, यसरी भचाउनेहरू चाहिँ
नभए त तपाईँहरूलाई यो एक ठाउँमा घारीमा छिरेर बस्नु भने नि तपाईँ त हरियो हुन्छ देखि
हजुर सकिन्छ नि त्यसरी।
तर दिउँसो आउँदैन नि त यिनीहरू।
सकिन्छ नि होइन? अँ राति आउँछ है।
यो कतिखेर आउँछ, अलिकति राति आउँछ कतिखेर आउँछ थाहा सम्भवै भएन क्या। यो
मलाई लाग्छ यिनीहरू राति नै प्रायः राति आउँछ।
अँ हो हो।
देखे
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, केही आफ्नो मनको कुरा राख्नुलाई अब अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अब दाइ।
र हजुरको जुन अब जुन हेर्नुभएको छ नि यहाँ जनताहरू जब हुन्छ दर्शकवृन्दहरूले चाहिँ हजुरको यो जुन च्यानललाई चाहिँ लाइक सेयर
हजुर हजुर हुन्छ। हजुर।
धरान इटहरी मिडिया च्यानललाई
धरान इटिआरलाई चाहिँ लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु होला भनेर
यो चाहिँ देश विदेश सबै ठाउँ फैलाउनु पर्ने हुन्छ हाम्रो धरानको विकासलाई, र विरोधीहरूको पनि चर्तीकला देखाउनु पऱ्यो नि।
हजुर
हजुर
हजुर।
देखि फेला परेको दिन त्यसलाई पनि फेरि त्यसरी नै जहीँ तहीँ अब देश विदेशसम्म तिनीहरूको अनुहार पनि
देखो
पुर्याइदिनु पऱ्यो।
देखाउनु।
पुऱ्याइदिनु पर्यो।
धन्यवाद।
ल धन्यवाद सर। हजुर नमस्कार, thank you.
धन्यवाद, धन्यवाद। ल धरान इटहरी मिडिया च्यानललाई धन्यवाद।
ल जाउँ। Thank you. ल
आफै बोल्दै बोल्ने।
डायमन्ड सेवारो नमस्कार।
बिरुवामा पानी हाल्दै।
बोट बिरुवामा यो कुन क्षेत्रमा तपाईँ पानी हाल्दै हुनुहुन्छ?
कुम्भकर्ण क्षेत्र हो।
कुम्भकर्ण क्षेत्र।
हजुर
यो कुम्भकर्ण क्षेत्रमा डायमन्ड कतिको फस्टाएको छ बिरुवा अहिले?
हजुर। ठिक ठिकै, यतिको राम्रै फस्टाएकै भन्नुपर्छ होला।
फस्टाएकै भन्नुपर्छ है।
हजुर।
मरेको त छैन नि?
छैन अहिलेसम्म।
आँपहरू फलेको कस्तो छ? आँपहरू फलेको छ कि छैन यो एरियामा?
एक दुई बोट फलिरहेको छ, लिचीहरू फलेको छ।
31 लिची आँप फलेको छ है।
हजुर, अम्बकहरू फलिरहेको छ।
अम्बकहरू फलेको छ है।
हजुर हजुर हजुर
कोलाहरू पसाउँदै रहेछ यहाँनिर होइन। यहाँ पसाइसकेको पनि रहेछ नि त होइन।
हजुर हजुर।
ऊ यो पनि डायमन्डले पानी लाउनु ए रोप्नु भएको हो?
होइन, मैले रोपेको पानी चाहिँ कहिलेकाहीँ हाल्ने गर्छु।
श्रमदाताहरूले पानी चाहिँ हाल्नुहुन्छ, जो श्रमदाताहरूले रोप्नु भएको।
हजुर हजुर, श्रमदाताहरूले।
अनि यो एरियामा चाहिँ बाख्रा आइपुग्छ कि पुग्दैन डायमन्ड?
यहाँनिरसम्म चाहिँ आइपुग्दैन, अलिक माथितिरसम्म चाहिँ आइपुग्नु।
अलिक मासतिरसम्म।
हजुर हजुर।
यहाँ त मृगहरू नजिकै आउँछ नि,
छेउमै आउँछन्।
डायमन्डले देख्नुभएछ?
मैले कति देखिरहेको छु, देख्छु हजुर।
हो। अनि के बोलाउनु पनि हुन्छ?
अब कसरी बोलाउनु जनावरलाई,
मे गरेर बोलाउनु
आफै तर्सेर भागिहाल्छन् अनि।
तर्सेर भागिहाल्छ के होइन?
हजुर।
तर यहाँ पानी खानु आउँछ कि के लाग्छ तपाईँलाई? केही खास यो नजिक नजिक आउनुको कारण चाहिँ के होला?
यो यहाँ खासमा पानी पिउनुलाई पनि होला होइन, प्लस यो के पो यो बोट बिरुवाहरू पनि खाने गर्छ हजुर।
हजुर हजुर, बढी भएको
यो आँपको बोटहरू होइन,
त्यो खानु लागेको।
त्यो हजुर।
त्यो मृगले त मैले सुनेको थिएँ डायमन्ड, त्यो नुन पोखिएको ठाउँमा त्यो नुन चाट्नु आउँछ अरे भनेको सुनेको थिएँ, हो?
हजुर भन्नु हो र खोइ त्यो चाहिँ मलाई थाहा भएन हजुर, अहिलेसम्म सुनेको छुइनँ।
हो। ए, यहाँ यो एरियामा, यो कुम्भकर्ण एरियामा के को बिरुवा बढी छ डायमन्ड?
बढी मात्रामा आँपको, अम्बकको, सबै मिक्स।
मिक्स मिक्स, सबै मिक्स छ है।
हजुर, मिक्स छ सबै।
जे होस्, यो कति भयो यो बिरुवाहरू, कति वर्षे बिरुवा हो यो डायमन्ड?
धेरै चाहिँ यो लगभग 1.5 वर्षको होला।
1.5 वर्षको?
हजुर, 1.5 वर्ष होइन हजुर।
1 वर्ष 1.5 वर्ष है। यो कागती, सुन्तला,
हजुर।
यो जस राम्रो रहेछ। ल धन्यवाद डायमन्ड, Bye bye.
हुन्छ।